स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग चाहिँ 2-3 दिनको ग्याप पछाडि फेरि भिडियो लिएर आएको छु। हाम्रो राम महर्जन सरले लेख्नुभएको थियो, खोइ त कता हराउनु भएको, सधैँ आउने भने थियो नि भनेर लेख्नुभएको थियो। त्यस्तै डोमा शेर्पाले लेख्नुभएको छ, डेली भिडियो हाल्नु पर्यो भनेर लेख्नुभएको थियो। र मैले तपाईँहरूलाई डेली भिडियो किन ल्याइनँ भन्दाखेरि यो कुनै पनि कम्पनीमा चाहिँ त्यति ठुलो मात्रामा भोल्युम पनि आएन र त्यति ठुलो मात्रामा कारोबार पनि भएन, एउटा सामान्य रूपमा चाहिँ गइरहेको भएर तपाईँहरूलाई चाहिँ अब एउटै कुरालाई किन बार बार रिपिट गर्ने भनेर मैले भिडियो ल्याइनँ। र सुरु गरौँ साथीहरू, हाम्रो साल्पा कम्पनीको आज 18औँ दिनसम्म कम्पनीले चाहिँ लगातार सर्किट लगाएको छ। आज कम्पनीको सेयरमा चाहिँ 48,701 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर चाहिँ 7,43,69,850 रुपियाँको यसको टर्नओभर आएको छ। त्यस्तै कम्पनीको सेयरले 18औँ दिनसम्म लगातार 10%ले सर्किट लगाउँदा पर किता 138.8 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ पर किता कति पुगेको छ त हाम्रो 1527.4 पैसा पुगेको छ। त्यस्तै 18 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ हाम्रो 15,274 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने साथीहरूले 1,388 रुपियाँ पाउनु भएको छ। त्यस्तै आज सोल्ड गर्ने अथवा बेच्ने साथीहरूले चाहिँ सबै ट्याक्स काटेर चाहिँ तपाईँहरूले 14,127 रुपियाँ पाउनुहुन्छ। साल्पा कम्पनीको सेयरमा आजको बाई डिमान्ड हेर्दा कम्पनीको सेयरमा 2,52,000सम्मको बाई डिमान्ड थियो। कम्पनीको सेयरमा बाई डिमान्ड भने देखिएकै छ। र अब के गर्ने साल्पा कम्पनीको सेयर हाम्रो अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइको लागि छुट्याइएको र सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको सेयर गरेर जुन 16,11,567 किताको अहिले तत्काल कारोबार गर्न मिल्ने सेयरमा चाहिँ अहिलेसम्म ब्रोकरले कारोबार गरेको एक महिनाको टप बाई, टप होल्ड र टप सोल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 58ले चाहिँ 29,000 किता बाई गरेको छ। त्यस्तै 58 नम्बरकै ब्रोकरले चाहिँ 24,000 किता सेल गरेको छ र टप होल्डमा चाहिँ ब्रोकर नम्बर 58ले 5,000 किता होल्ड गरेको छ। 42 नम्बरको ब्रोकरले हाम्रो 3,000 किता होल्ड गरेको छ र 34 नम्बरको ब्रोकरले 3,000 किता होल्ड गरेको छ। अब ब्रोकरको टप होल्ड हेर्दाखेरि ब्रोकरको होल्ड यसमा चाहिँ देखिँदैन। र साल्पा कम्पनीको सेयरमा चाहिँ आइपिओ होल्डरसँग अझै कति किता होल्ड छ भन्दाखेरि चाहिँ अझै पनि लगानीकर्ताहरूसँग चाहिँ हाम्रो 16,11,567 कितामा अझै पनि आइपिओ होल्डरसँग चाहिँ मोटामोटी 15,23,487 किता अझै पनि साल्पा कम्पनीको सेयर चाहिँ आइपिओ होल्डरसँग होल्ड छ। आइपिओ होल्डरसँग चाहिँ होल्ड छ कम्पनीको सेयर फेरि टाइट होल्ड छ। र भोलिबाट आइपिओ होल्डरले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ आज कम्पनीको सेयरमा चाहिँ जुन हाम्रो 48,701 किताको सप्लाई आयो, अब भनेको यसले सेलिङ प्रेसर चाहिँ अब दिन्छ के, यसले किन दिन्छ भन्दाखेरि चाहिँ आज लगानीकर्ताहरूले चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो मात्रामा सेलिङ प्रेसर आयो हाम्रो जुन यो 48,701 किता र आज चाहिँ कम्पनीले पर्ख र हेरमा छन् के। त्यो कारणले गर्दाखेरि अब कम्पनीको सेयरमा चाहिँ सेलिङ प्रेसर चाहिँ आइपिओ परेको जो जो साथीहरूलाई आइपिओ परेको छ उहाँबाट नै आउन सुरु गर्छ। त्यो कारणले गर्दाखेरि अब साल्पा कम्पनीको सेयरलाई चाहिँ तपाईँहरूले भोलि र पर्सिको दिन एकदम टाइट रूपमा हेर्नुपर्छ साथीहरू, किन भन्दाखेरि अब चाहिँ कम्पनीको सेयर चाहिँ बेच्ने बेला लगभग लगभग आएको हो। मैले चाहिँ यो सप्लाई चाहिँ तपाईँहरूको 1000देखि 1200सम्म आउनुपर्ने हो भनेको थिएँ, तर मार्केट पनि राम्रोसँग घरि बढ्ने घरि घट्ने कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले पनि यो कम्पनीलाई होल्ड गरिदिए र यो कम्पनीको सेयर चाहिँ यदि लङ टाइमसँग अब भोलिको दिनमा अझै तपाईँहरूले यो कम्पनीलाई चाहिँ वेट गर्छु भन्नुहुन्छ भने त्यस्तो बेलामा चाहिँ यो कम्पनीको सेयर चाहिँ अपरेटरहरूले चाहिँ यो कम्पनीलाई उचालेर 2000 माथि पनि पुर्याउन सक्छन्। त्यो भनेको भोलिको दिनमा अपरेटरको हातको कुरा हुन्छ र त्यतिमा पुगे पछाडि चाहिँ मैले 15मा फालेँ 20 पुग्यो भनेर त्यो पछुताउने काम चाहिँ गर्नु। यदि लङ टाइमको लागि राख्ने साथीहरूले चाहिँ यो कम्पनीलाई होल्ड पनि गर्न सक्नुहुन्छ र सर्ट टाइमको लागि अब होइन म यतिमा बेच्छु भन्ने साथीहरूले अब भोलि र पर्सिको दिनमा तपाईँहरूले कम्पनीको सेयर चाहिँ सोल्ड गर्न सक्नुहुन्छ। यसको अब सप्लाई आउन सुरु गर्यो साथीहरू। त्यस्तै अब साथीहरू हाम्रो दोस्रो कम्पनी होटल फरेस्ट इनले चाहिँ लगातार आज छैठौँ दिन नेप्सेमा कारोबार गरेको छ। आज कम्पनीको सेयरमा 300 किताको कारोबार भयो। आजको यसको टर्नओभर 53,150 रुपियाँको आएको थियो। कम्पनीको सेयरमा आज 9.98%ले सर्किट लगाएर पर किता 16.3 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 179.7 पैसा पुगेको छ। अब यो भनेको एकदमै लाजमर्दो कुरा हो। यो होटल फरेस्ट इनको कम्पनीको सेयरमा चाहिँ एकदम सर्किट पनि एकदम लागिरहेको छ, तर कम्पनीको मूल्य एकदम बढ्न चाहिँ एकदम यो लो मूल्यमा कारोबार भएको भएर एकदम हामीलाई घाटा भएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 6,75,000सम्मको बाई डिमान्ड आएको थियो। कम्पनीको सेयरमा बाई डिमान्ड भने राम्रै आएको छ र 6 दिनसम्म 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले चाहिँ 1,797 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने साथीहरूले 163 रुपियाँ कमाउनु भएको छ। कम्पनीको सेयरमा अहिले सेल गर्ने बेला चाहिँ आएको छ र यो कम्पनीको सेयरलाई मैले तपाईँलाई भन्दै आएको छु। होटल फरेस्ट इनको आइपिओ चाहिँ हाम्रो 10,000सम्म चाहिँ तपाईँहरूलाई पुग्छ 10 किताको। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैले सजिलो ज्ञान हेर्ने साथीहरूले यसलाई होल्ड गर्नु होला। यसलाई अहिले भर्खरै बेच्ने बेला चाहिँ आएको छैन।
त्यस्तै साथीहरू, अब हाम्रो अर्को कम्पनी सोलु हाइड्रो पावर कम्पनीले पनि अब नेप्सेमा कारोबार गरेको आज पाँचौँ दिन भयो र पाँचौँ दिनसम्म कम्पनीको सेयरले लगातार सर्किट लगाउँदै आएको छ। आज कम्पनीको सेयरमा चाहिँ हाम्रो 3690 किताको कारोबार भयो। आजको यसको टर्नओभर 17,80,293 रुपियाँको यसको आज टर्नओभर आएको छ र आज कम्पनीको सेयरले 10%ले सर्किट लगाएर पर किता 43.9 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ हाम्रो 483.1 पैसा पुगेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 3,34,000सम्मको बाई डिमान्ड आएको थियो। सोलु कम्पनीमा भने बाई डिमान्ड घटेको छ फेरि। त्यस्तै 5 दिनसम्म 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले चाहिँ के कति कमाउनु भयो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ 4,831 रुपियाँ कमाउनु भएको छ। आज मात्र होल्ड गर्ने साथीहरूले 439 रुपियाँ कमाउनु भएको छ र आज बेच्ने साथीहरूले सबै ट्याक्स काटेर चाहिँ उहाँहरूले चाहिँ कति पाउनुहुन्छ भन्दाखेरि चाहिँ 4,504 रुपियाँ पाउनुहुन्छ। र कम्पनीको सेयरमा चाहिँ के छ भन्दाखेरि सोलु हाइड्रो पावर कम्पनीको सेयरमा अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर जुन 92 लाख किता भएको र यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनीको सेयर भएको कारणले गर्दा पनि यो कम्पनीको सेयरमा सप्लाई भने एकदमै थोरै आएको साथीहरू। जम्मा आज पाँचौँ दिनसम्म जम्मा साथीहरूले 8,000 किताको सेल गरेका छन्। किन भन्दा यसको किता नै बढी छ र यो कम्पनीको सेयरमा सप्लाई बढी आउनु स्वाभाविक नै हो, तर सोचे जति सप्लाई अझै दिएको छैन, सामान्य सप्लाई नै मान्न सकिन्छ होला। र अब यो कम्पनीको सेयरमा साथीहरू सप्लाई कहिले आउँछ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा के छ भन्दाखेरि सप्लाई 81 आउन सक्छ कि। के छ भन्दाखेरि सोलु हाइड्रो पावर कम्पनीको सेयर यसको बुक भ्यालु र यसको जुन किताको आधारमा यो जति पनि आएको छ नि, हाम्रो यो जति पनि पुगेको छ नि, यो भनेको धेरै पुगिसक्यो। यो भनेको आइपिओ होल्डरले एकदम टाइट रूपमा होल्ड गरिदिएर यो कम्पनीको सेयरले चाहिँ यतिसम्म पुगेको हो, नत्र भने कम्पनीको सेयर पुग्न एकदमै गाह्रो थियो। कम्पनीको सेयरमा चाहिँ नसोचेको आइपिओ होल्डरले होल्ड गरिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि यो कम्पनीको सेयरमा चाहिँ अरू कम्पनीको तुलनामा सोलु हाइड्रो पावर परेका आइपिओ लगानीकर्ताहरूले चाहिँ के गर्नुभएको छ, यो कम्पनीलाई एकदम टाइट होल्ड गर्नुभएको छ। र यो कम्पनीको सेयरमा चाहिँ तपाईँलाई झुक्काउन सक्छ है साथीहरू। सोलु हाइड्रो पावर कम्पनीको सेयरले चाहिँ धेरैजनाले सोच्नु होला 10,000 पुग्छ भने त्यो चाहिँ पुग्दैन, तर यो कम्पनीको सेयरमा के छ, नसोचेको सप्लाई झुक्काएर लगानीकर्ताहरूले अब सबैले चाहिँ एकैचोटि सोल्ड गर्न सक्छन्, त्यो छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ सोलु हाइड्रो पावरलाई चाहिँ अलिक टाइट रूपमा हेर्नुपर्छ, बेचिहाल्नु पर्ने भन्ने छैन। सप्लाई हेरेर चाहिँ कम्पनीको सेयरलाई चाहिँ सोल्ड गर्न सकिन्छ। सायद अब भोलिबाट चाहिँ यो सोलु हाइड्रो पावर कम्पनीको सेयरमा पनि केही सप्लाई आउँछ। कम्पनीको सेयरमा 40-50 हजारको सप्लाई आयो भने डराउनु पर्दैन, तर कम्पनीको सेयरमा 81 अब 1-2 लाखकै सप्लाई आयो भने चाहिँ हामीले अब भोलिलाई छोडेर पर्सि चाहिँ कम्पनीको सेयरलाई पनि सोल्ड गर्न सक्छौँ। यसमा चाहिँ के छ, सोलु हाइड्रो पावर कम्पनीमा 81 सप्लाई आउन सक्ने सम्भावना छ। त्यस्तै साथीहरू हाम्रो चौथो कम्पनी भुजुङ हाइड्रो पावर कम्पनीको सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको छ, जसको सिम्बोल चाहिँ BJHL रहेको छ। कम्पनीको सेयरको चाहिँ यसलाई ओपनिङ प्राइस चाहिँ 90 रुपियाँदेखि तपाईँहरूको 270.12 पैसा तोकिएको थियो र कम्पनीको सेयरको चाहिँ आज हाम्रो 270.12 पैसामा चाहिँ यसको ओपनिङ रेन्ज पहिलो कारोबार भयो र कम्पनीको सेयरमा आज दिनभरिमा 80 किताको कारोबार भएको छ। अब यो भुजुङ हाइड्रो पावर कम्पनीको सेयर के छ त, कम्पनीको सेयर चाहिँ नेप्सेमा 1 करोड किता लिस्टेड भए तापनि पब्लिकतर्फ हुन आउने 20% हुन आउने जम्मा 20 लाख किता मात्रै भएको कारणले गर्दाखेरि यो भुजुङ खोला हाइड्रो पावर कम्पनीको सेयरबाट तपाईँहरूले राम्रो चाहिँ फाइदा लिन सक्नुहुन्छ साथीहरू। यो कम्पनीको सेयर तपाईँहरूले अहिले भर्खरै सोल्ड गर्नुपर्ने आवश्यकता छैन। यो कम्पनीको सेयरबाट चाहिँ तपाईँहरूले केही नभए पनि तपाईँहरूले 8,000देखि 9,000सम्म तपाईँहरूले फाइदा लिन सक्नुहुन्छ। त्यस्तै हाम्रो एउटा कुरा के छ भन्दाखेरि यो जुन होटेल फरेस्टमा चाहिँ तेजप्रसाद सरले लेख्नु भएको थियो, होटेल फरेस्ट यही हिसाबले गए एक वर्ष सर्किट लाग्ला, बल्ल एक के पुगे जस्तो छ, ओपनिङले हामीलाई घाटामा लैदियो, सबैले 2 वर्ष होल्ड गरौँ भनेको थियो। ओपनिङ प्राइसले धेरै फरक पारिदियो क्या। होटेल फरेस्ट इनको आइपिओमा एकदम पछि पऱ्यो, हाम्रो भुजुङभन्दा नि पछि पऱ्यो। भुजुङ आजै सर्किट लगाएको 270 पुगिसक्यो, हाम्रो होटेल फरेस्ट इन कम्पनीको सेयर बल्ल आज कतिमा कारोबार हुँदैछ त, हाम्रो बल्ल आज कम्पनीको सेयर चाहिँ हाम्रो एक सय तपाईँहरूको 79.7 पैसा छ क्या। एकजना लगानीकर्ताले गर्दाखेरि नेप्सेमा कति फरक पर्यो ओपनिङ प्राइसमा। एकजनाले चाहिँ एकदम 101मा पनि आइपिओ कसैले सेल गर्छ त, त्यस्तो मान्छेहरूले त म्युचुअल फन्ड भर्दा हुन्थ्यो। त्यो कारणले गर्दाखेरि 37 लाख किताको के भयो त यहाँ नोक्सानी भएको छ। त्यो कारणले गर्दाखेरि साथीहरू जति पनि सजिलो ज्ञान हेर्ने साथीहरू हुन्छ, तपाईँहरू अहिले भर्खरै आत्तिएर बेच्नुपर्ने अरू कम्पनी छैन। अहिले तपाईँहरूले बेच्नुपर्ने भनेको अब सोल्डको लागि चाहिँ हेर्नुपर्ने कम्पनी भनेको चाहिँ हाम्रो साल्पा कम्पनी रहेको छ। अरू कम्पनीहरूलाई तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ। हस् साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।